नमस्कार, आइसिटी फ्रेम च्यानलबाट सञ्चालित कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। म बिन्दा खत्रीको साथमा आज हुनुहुन्छ दिपा भारद्वाज म्याम। नमस्ते।
नमस्ते।
म्यामसँग चाहिँ आज हामी छोटो मिठो कुरा गर्न गइरहेछौँ। म्याम, आज हामीले प्रोग्राम देखिरहेको छौँ होइन, यसको चाहिँ एउटा थिम भन्नुहोस् हजुरहरूको प्रोग्रामको चाहिँ।
बेसिकली हामीले आजको प्रोग्रामको थिमको कुरा गर्दाखेरि चाहिँ हामीले decent work, specially for the IT प्रोफेसनल्सलाई चाहिँ हामीले फोकस गरेको छौँ। किन हामीले यसमा फोकस गऱ्यौँ भन्दाखेरि चाहिँ पछिल्लो समय विगत 2-3 वर्षदेखि हामीले IT professionals अथवा IT enable सर्भिसमा काम गर्ने वर्करहरूसँग हामी काम गरिरहेको छौँ। त्यो काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूसँग काम गर्दै गर्दाखेरि हामीले देखेको चाहिँ they are working in a very precarious condition, there are so many clauses. पहिलो कुरा त उहाँहरूलाई आफ्नो वर्कर, एज अ वर्कर उहाँहरूको राइट के हो भन्ने कुरा पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि they are being exploited. Recently हामीले एउटा कल सेन्टरको रिसर्च गरेको थियौँ। कल सेन्टर अब यहाँहरूले बुझिहाल्नुहुन्छ होइन, जहाँनिर चाहिँ IT वर्करहरू चाहिँ काम गरिरहनु भएको छ। त्यो कल सेन्टरमा काम गर्दै गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हामीले स्ट्यान्डर्ड रूपमा हामीले भन्छौँ we need to work for 8 hours a day, तर के हुन्छ भने त्यहाँनिर they are working for 12 hours a day and they consider that work as a part time work. त्यसो भने 8 आवर्स तपाईँ दिनमा 8 घन्टा काम गर्नुहुन्छ भने त्यो तपाईँको पार्ट टाइम जब होइन, त्यो फुल टाइम इम्प्लोइमेन्ट हो। तर त्यहाँको भाइ बहिनीहरूको पर्सेप्सन के छ भने it's a part time job. त्यस कारणले गर्दाखेरि they are working in very low wage, जुन चाहिँ एउटा हुन्छ नि एउटा डिग्निटी हुन्छ काममा, त्यसले गर्दाखेरि त्यो अनुसारको वेजै नपाइरहेको अवस्थामा चाहिँ वेज त एउटा इक्जाम्पल मात्रै भयो। त्यो सँगसँगै आउने चाहिँ सोसियल सेक्युरिटीका प्रोभिजन्सहरू, उनीहरूको आइडेन्टिटीको कुराहरू, भोलिको दिनमा उहाँहरूको ग्रोथको कुराहरू, यो सबै कुराहरूको इस्यु, यो इस्युलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ in presence of the employer, in presence of the government भनेर हामीले चाहिँ decent work in IT sector भन्ने यो थिम राखेको कारण।
Thank you ma'am. जस्तो हजुरले भन्नु धेरैजना अनअवेर हुनुहुन्छ त्यो कुराबाट है। हजुर कस्तो चाहनुहुन्छ, गभर्मेन्ट चाहिँ अब कहीँबाट चाहिँ कस्तो पोलिसी होस् जसलाई चाहिँ अवेर होस् भन्ने चाहनुहुन्छ तपाईँ?
वास्तवमा के हुन्छ भन्दाखेरि हरेक राज्यको कानुनले होइन चाहिँ श्रमिकहरूको लागि अथवा वर्करहरूको लागि भनेर सर्टन स्ट्यान्डर्डहरू तोकेको हुन्छ। यसको साथसाथै इन्टरनेसनल स्ट्यान्डर्डहरू पनि हुन्छन् फर the workers right, जुन स्ट्यान्डर्डहरू संसारभरिको लागि बराबरी हुन्छ। हाम्रो कन्डिसनमा पनि त्यो छ। हाम्रो कन्डिसनमा वर्किङ आवरको कुराहरू छ, मिनिमम वेज भन्ने कुराहरू छ। त्यो सबै कुराहरू चाहिँ त्यो चाहिँ राइट हो, राइट भन्ने कुरा मागिरहनु पर्दैन। त्यो चाहिँ तपाईँ काममा जानुहुन्छ त्यो स्वतः आउने कुरा हो। तर त्यसमा पनि म्यानिपुलेसन भइरहेको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यो म्यानिपुलेसन किन भइरहेको छ भन्दाखेरि we are not aware about our right. हामीले स्कुलमा, कलेजमा हामीले आइटीसँग अथवा भनौँ न आफ्नो प्रोफेसनसँग रिलेटेड सब्जेक्टहरू पढ्छौँ, पढाउँछौँ। यद्यपि एज अ वर्कर, किनभने भोलिको दिनमा चाहिँ सबैजना अन्टरप्रेनर हुने भन्ने कुरा पनि हुँदैन। If you are going to work then as a worker चाहिँ हामीले के पाउँछौँ भन्ने कुराहरू कुनै करिकुलममा हामीले इन्क्लुड गरेको पनि देख्दैनौँ। जसको कारणले गर्दाखेरि when a young people, when a young women men goes into the work in doesn't know anything, he or she don't know anything. त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू एक्सप्लोइट हुने कुराहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ अवेरनेस रेज गर्नको लागि पोलिसी चाहिँदैन, policy are already there, policy for decent work exist in our country. तर के भन्दाखेरि चाहिँ एज अ ट्रेड युनियन अथवा चाहिँ भनौँ न IT प्रोफेसनलको ग्रुपहरू अथवा तपाईँहरूको क्षेत्रभन्दा बाहिरको क्षेत्रमा पनि एउटा अवेरनेसको कुरा चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले हाम्रो तर्फबाट पहल गरिरहेको चाहिँ के हो भन्दाखेरि we are going into the college, जस्तो 11 12को स्टुडेन्टहरूलाई गएर चाहिँ हामी यो पनि छ है, यसको बारेमा पनि तपाईँ काममा जाँदै हुनुहुन्छ भने you take care of this thing भन्ने कुराहरूमा चाहिँ पहल गरिरहेको अवस्था छ।
Okay, thank you ma'am. अब कस्तो छ म्याम, यो IT सेक्टरमा चाहिँ अब जस्तो हुन्छ नि केटीहरूको इन्भल्भमेन्टहरू चाहिँ कस्तो देखिरहनु भएको छ हजुरलाई?
अब वुमेनको इन्भल्भमेन्टको कुनै पनि सेक्टरमा हामीले कुरा गर्दाखेरि there are so many factors which influence होइन, जसले गर्दाखेरि चाहिँ महिलालाई त्यो क्षेत्रमा जानको लागि चाहिँ प्रोत्साहन मिल्छ कि मिल्दैन भन्ने कुरा हामीले हेर्नुपर्छ। मैले यहाँलाई अघि भर्खर कल सेन्टरको उदाहरण दिँदै थिएँ नि, जसको हामीले रिसर्च गरेको थियौँ। त्यो कल सेन्टरमा मेजोरिटी are women, young वुमेनहरू छ भनेपछि IT सेक्टरमा वुमेनै छैन, फिमेलै छैन भन्ने कुरा त होइन, तर छ। तर हुँदै गर्दाखेरि पनि when there are women workers they have specific issues. Specific issues कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसलाई बेलुकाको टाइममा काम लगाइराखेको छ भने उसलाई चाहिँ घर जाने व्यवस्था कस्तो खालको छ त, because there are so many cases of होइन सेक्युरिटीको कुराहरू हुन्छ, अकुपेसनल हेल्थ एन्ड सेफ्टी प्रोभिजन्सहरू कस्तो खालको छ त। अब हामी अड आवरमा काम लगाउँदैछौँ एउटा फिमेल इम्प्लोइलाई भने चाहिँ त्यसको लागि हामीले कस्तो खालको प्रोभिजनहरू गरेको छौँ त, वुमेनहरूको केसमा म्याटर्निटी प्रोटेक्सनको प्रोभिजनहरू कस्तो कस्तो छ त, त्यो सबै कुराहरूले गभर्न गर्छ क्या वुमेन आउने कि नआउने भन्ने कुरा त्यो सेक्टरमा। त्यस कारणले गर्दाखेरि IT sector is very potential for the women workers. We have been seeing more and more women into the sectors. तर त्यो अनुसारले चाहिँ एउटा अफर्मेटिभ पोलिसिजहरू यो सेक्टरमा पनि चाहिन्छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो अडान छ।
Thank you ma'am, हजुर एकदम भ्यालुएबल टाइम दिनुभयो त्यसको लागि thank you.
Thank you very much.